नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ, अभिवादन छ। कार्यक्रम समय सन्दर्भमा आज हामी विगतको दिन जस्तै समसामयिक विषयमा छलफल गर्नेछौँ। आज हामीले खास गरेर विषयवस्तु बनाएका छौँ, अलि टाढाको सात समुद्र पारीको विषयलाई हामीले जोडेका छौँ, तर नेपालकै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीले कार्यक्रममा सामाजिक, आर्थिक, राजनीतिक लगायतका विषयमा हामी छलफल गर्नेछौँ। खास गरेर नेपालको एउटा सम्भावना बोकेको क्षेत्र भनेको पर्यटन क्षेत्र हो र पर्यटन क्षेत्रको विकास, प्रगति र प्रवर्धनका लागि हामी सबैले होस्टेमा हैसियत गर्न जरुरी छ। विशेष गरेर नेपालको पर्यटन प्रवर्धनका लागि विदेशीहरू नआउने हो भने, विदेशी पाहुनाहरू नेपालमा नआउने हो भने आन्तरिक पर्यटनले मात्रै धान्न सक्दैन। त्यसका लागि नेपाल सरकारले र पर्यटन बोर्डले, विशेष गरेर नेपाल पर्यटन बोर्डले विभिन्न देशहरूमा आफ्नो प्रतिनिधिहरू पनि चयन गर्ने गरेको छ। त्यस सन्दर्भमा बेलायतका लागि मानार्थ पर्यटन प्रतिनिधिका रूपमा पशुपति भण्डारी केही समय अघि मात्रै नियुक्त हुनुभएको छ र चयन हुनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। खास गरेर बेलायतबाट नेपालमा पर्यटकहरू कति भित्रिन सक्छन् र अहिले भर्खर मात्रै भएको प्रिन्स ह्यारीको भिजिटले खास गरेर बेलायततिर कस्तो खालको सन्देश प्रवाह गर्न सकेको छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। मैले आजको अतिथिलाई नियुक्त गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल बसाई, नेपाल भ्रमण कस्तो भइरहेछ यहाँको?
एकदमै राम्रो भइरहेछ। अहिले मेरो बेलायतमा म बसेको 25 वर्ष भयो। नेपाल म एभ्री 2-3 मन्थ्समा आइरहेको छु। यसपालिको बसाइ मेरो सबभन्दा लामो बसाइ, नियरली 2 महिनापछि म भोलि फर्किँदैछु।
हजुर, भनेपछि अब यो बसाइको सन्दर्भमा यहाँ एउटा सरकारी निकायको होइन बेलायतका लागि मानार्थ प्रतिनिधि पनि हुनुहुन्छ। खास गरेर अझ पर्यटनसँग जोडिएर आयो नेपाल एउटा पर्यटन क्षेत्रको लागि, पर्यटकहरू घुम्नका लागि साँच्चै नै एउटा मनमोहक ठाउँ छ, साँच्चै नै लोभलाग्दो ठाउँ छ होइन। कस्तो तपाईँ अहिले यो जिम्मेवारी पाइराख्दाखेरि नि तपाईँले बेलायतमा रहेका बेलायतीहरू होइन, अर्थात् अझ भनौँ धेरै नेपालीहरू पनि बेलायती जस्तै भइसके, उनीहरूलाई एकपटक नेपाल घुम्न जाउँ भनेर अब पक्कै पनि सन्देश दिँदै हुनुहुन्छ होला होइन?
अवश्य अवश्य, म एकदमै उत्साहित भएको छु। किन भन्दा म बेलायत गएदेखि नै बेलायत केही अपर्च्युनिटी, स्टडी प्लस चाहिँ नि केही फर्दर अपर्च्युनिटीको लागि गइयो। गएपछि जहिले पनि म हस्पिटालिटी बिजनेसमै आबद्ध भएँ। सुरुमा काम पनि त्यसैमा गरियो, त्यही अनुभवलाई आफूले आफ्नो चेन अफ रेस्टुरेन्ट हामीले इस्टाब्लिस गऱ्यौँ। त्यस माध्यमबाट पनि हामीले विभिन्न किसिमले आफ्नो हैसियत अनुसार हाम्रा बेलायती मित्रहरूलाई पटक पटक नेपाल भ्रमण गराउने, इन्करेज गर्ने गरिरहेका थियौँ। यही सन्दर्भमा यस वर्ष मात्रै अब करिब 2 महिना अगाडि मात्रै नेपाल पर्यटन बोर्डले बेलायतको लागि पर्यटन प्रतिनिधिको रूपमा मलाई नियुक्ति दियो। म यति उत्साहित भएको छु कि मेरा बेलायती मित्रहरू र नेपाली साथीहरू, गैर आवासीय सङ्घ सबैबाट मैले एकदम सल्लाह सुझावहरू पाइरहेको छु। र यो वर्ष विशेष गरी बेलायत र नेपालको इतिहासमा 200 वर्षको हामीले साँठगाँठ मनाइरहेको, हाम्रो सम्बन्ध फ्रेन्डसिप 200 वर्ष पुरानो हामीले मनाइरहेको सन्दर्भमा प्रिन्स ह्यारीको भिजिट पनि एकदम उत्साहजनक भयो। यसले राम्रो तरङ्ग ल्याएको छ बेलायतमा। र मैले पनि यही वर्ष मात्रै अनअफिसियल्ली मैले पहिल्यैदेखि काम गरिरहेको क्षेत्रमा एउटा मूल्याङ्कन गरेर मैले पाएको एउटा रिकग्नाइजेसनलाई मैले एकदम हाइली एप्रिसिएट गरेको छु। नेपाल पर्यटन बोर्डलाई पनि म एप्रिसिएट गर्न चाहन्छु र मेरा बेलायती मित्र, नेपाली मित्र, शुभचिन्तक आदरणीय सबैमा मैले एउटा उत्साह उमङ्ग बोकेर नेपाल आएको थिएँ र यो भ्रमण मेरो अति प्रोडक्टिभ र फलदायक भएको छ। म एकदम उत्साहित छु।
हो, तपाईँको साँच्चै उत्साहमा साँच्चै उत्साह थप्नका लागि अब झन् बढी तपाईँ यतिखेर उत्साहित हुनुहुनेछ जुन बेलामा तपाईँले अफिसियल्ली रूपमा जुन खालको योगदान नगरिरहँदाखेरि त तपाईँलाई एउटा खालको छुट्टै एउटा आनन्द हुन्थ्यो भने अब एउटा खालको गभर्मेन्टको एउटा सेक्टरले तपाईँलाई एउटा साँच्चै नै तपाईँको मूल्याङ्कन गरेको छ होइन, तपाईँलाई एउटा उत्साह थप्ने काम गरेको छ। जुन बेला तपाईँलाई त्यो बेला उत्साह थपिनेछ जुन बेला झन् अझ बेलायतीहरू होइन धेरै समय नेपालीहरू बसेका छन् तर पनि फेरि यहाँ फर्किन नफर्किरहेका नेपालीहरू फेरि पनि फर्किनेछन्, उनीहरू नेपाल फर्केर भिजिट गर्नेछन्, त्यतिखेर झनै तपाईँहरू उत्साहित हुनेछन् है, हुनुहुनेछ पनि होइन?
अवश्य। यही प्रसङ्गमा मैले अहिले हामीले यो 200 वर्ष मनाइरहेको प्रसङ्गलाई हामीले अझै के गर्न सकिन्छ भनेर बेलायत नेपाल च्याम्बर्स कमर्सबाट 12वटा कम्पनीहरू नेपालमा लगानी तथा अब के गर्न सकिन्छ सम्भाव्य स्टडीको लागि हामी आएका थियौँ। यसको नेतृत्व बेलायत ब्रिटेन नेपाल च्याम्बर्स कमर्सले गरेको थियो। त्यसमा हाम्रो कम्पनी पनि एउटा कम्पनी थियो। 5-7 जना नेपाली ओन गरेको कम्पनी प्लस बेलायती कम्पनीहरू गरेर 12वटा कम्पनीको हाम्रो भ्रमण भयो। यो पनि अति उत्साहजनक नै रह्यो। हामी सबै कमिटेड भएका छौँ कि पार्टनरसिपमा we can do something together भन्ने कुराको एउटा सङ्कल्प गरेर साथीहरू फर्किनु भएको छ। गएपछि हाम्रो फलोअप मिटिङ गर्छौँ। र
जस्तो तपाईँहरूले, मैले अलिकति रोकेँ, तपाईँहरूले यो बिचमा चाहिँ के पाउनुभयो? खास गरेर जुन तपाईँहरू एउटा अध्ययनको लागि आउनुभएको थियो नि, जस्तो अध्ययन गर्नुभयो होइन, यहाँनिर आएर के के गर्न सकिने रहेछ सम्भाव्यता बारेमा छलफल गर्नुभयो होइन, त्यस्तो के पाउनुभयो, के गर्न सकिएला जस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
यसमा विशेष गरेर मेरो जोड आफू पनि केही आफ्नो हैसियत अनुसार म हस्पिटालिटी सेक्टर र हाइड्रो इलेक्ट्रिसिटीमा भएको भएर मेरो जोड त्यसमा रह्यो। केही साथीहरू मेडिकल सेक्टरका हुनुहुन्छ, केही अब फिल्म इन्डस्ट्री, स्कटिस फिल्म इन्डस्ट्रीबाट पनि साथीहरू आउनुभएको थियो, ब्रिटिस साथीहरू। सबै सेक्टर नेपालको लागि वास्तवमा भर्जिन नै छ। अब हामी आफू एज अ नेपाली र यहाँको सबै किसिमको हामीले एउटा गाह्रा साङ्ग्रा अप्ठ्यारा भोगेको भएर हाइड्रो इलेक्ट्रिसिटी र टुरिज्म सेक्टर नै नेपालको लागि अति राम्रो हामीले देखिरहेका छौँ र हामीले बेलायती मित्रहरूलाई पनि यही किसिमको हामीले म्यासेज दिएका छौँ र हामी उनीहरूसँग पार्टनरसिपमा काम गर्ने हामीले वचन पनि दिएका छौँ। होपफुल्ली will bring investor अनि त्यसले नै अब हामीलाई चाहिँ नि टुरिज्म पनि त्यसैसँग जोडिएको छ। सबै कुराहरू हस्पिटालिटी, टुरिज्म, हाइड्रो इलेक्ट्रिसिटी सबै इन्टर रिलेटेड हो। त्यसले गर्दा त्यसमा हामी बढी कमिटेड भएका छौँ।
वास्तवमा नेपाल ब्रिटेन सम्बन्धको यो 200 वर्षगाँठ मनाइरहँदाखेरि एउटा साँच्चै तपाईँ एउटा नयाँ सन्देश दिँदै हुनुहुन्छ। अब नेपालमा हाइड्रो इलेक्ट्रिसिटी र टुरिज्म सेक्टरमा नयाँ इन्भेस्टमेन्ट पनि भित्रिँदैछ भनेर होइन?
हो, हामी इन्डिभिजुअल रूपबाट त हामीले सबैले गरिरहेका छौँ र कलेक्टिभ रूपबाट पनि एनआरएनमा म आबद्ध छु। म पूर्व केन्द्रीय सदस्य पनि थिएँ र अहिले बेलायतको लागि म सल्लाहकार पनि छु। एनआरएनको माध्यमबाट पनि हामीले दोर्दीमा एउटा चाहिँ नि एनआरएन इन्भेस्टमेन्ट को रूपबाट पनि हामीले गरेका छौँ र इन्डिभिजुअल रूपबाट पनि गरेका छौँ। अरू साथीहरूलाई यिनै इक्जाम्पल दिएर ब्रिटिस मित्रहरूलाई पनि तपाईँहरूले लगानी गर्नुहोस्, यसको प्रतिफल पनि राम्रो छ। अब एउटा हामीले नेपालमा लगानी भित्राउने सम्भावना पनि हो र हामीले उनीहरूलाई ग्यारेन्टी रिटर्नको हामीले एउटा ग्यारेन्टी गर्न सक्ने भएको भएर त्यसैमा नै बढी हामीले जोड गरेका छौँ।
जस्तो यो एउटा खुसीको कुरा पनि हो। अहिले धेरै मान्छेहरू भन्छन् नेपालमा लगानी गर्ने वातावरण छैन, नेपालमा साँच्चै नै अस्थिरता छ, राजनीति होइन अस्थिरताले गर्दाखेरि धेरै समस्याहरू छ भन्ने खालको कुराहरूलाई तपाईँहरू उत्तर दिँदै जवाब दिँदै हुनुहुन्छ, होइन नेपाल साँच्चै त्यस्तो छैन, एउटा वातावरण अनुकूल छ भनेर। त्यही हो
वास्तवमा केही राजनीतिक च्यालेन्जेसहरू अवश्य छन्, हामी अनेस्ट हुनुपर्छ। तर पनि इन्ड अफ the world यही पनि हामीले के कस्तो छ भने धेरै सम्भावनाहरू पनि छन्। च्यालेन्जेस त एभ्रिवेयर हुन्छ। हामी नेपालीहरू विदेशमा जति पनि हामी अहिले छौँ सबै यहाँबाट अपर्च्युनिटीको लागि नै केही प्रतिशत, एकाध प्रतिशत बाहेक हामी सबै सम्भावना र स्टडी भनौँ अथवा फर्दर अपर्च्युनिटी भनौँ, त्यसरी गएर हामीले प्रुभ गरेका छौँ। त्यो देशको कल्चर सिक्न पर्यो, भाषा सिक्न पर्यो, नयाँ मित्रता गाँस्नु पर्यो। विभिन्न किसिमका अप्ठ्याराका बावजुद पनि हामी सफल भएको छौँ भने हाम्रो देश हामी यहीँ हुर्क्यौँ, यहीँ जन्म्यौँ, यहीँ हामी, त्यो कारणले गर्दाखेरि च्यालेन्जेसको बावजुद पनि सबै किसिमका सेक्टरहरू स्टिल भर्जिन छन् नेपालमा। त्यही भएर सम्भावना प्रशस्तै छ। त्यसलाई हामीले चिरफार गर्दै करेक्ट हुँदै जानुपर्छ। अब हामी एकदम आशावादी छौँ।
हो। जस्तो अहिले हामीले करिब करिब एक वर्ष भयो होइन नेपालमा भूकम्प, अब वैशाख 12 गते भूकम्प गएको पनि एक वर्ष पुग्दैछ।
हो
भूकम्पले साँच्चै पर्यटन क्षेत्रलाई साँच्चै नराम्रो धक्का दिएको छ होइन।
हो,
अब धेरै भौतिक संरचनाहरू भत्कियो होलान्, धेरै त्यो पर्यटकहरू घुम्ने क्षेत्रहरू भत्कियो होलान्, तर पनि एउटा नेपालमा यस्तो ठाउँ छ, यस्तो मानवीयता छ कि दुःख छ तर पनि हाँसी हाँसी पाहुनालाई स्वागत गर्न हाम्रो मान्छेहरू, हाम्रो नेपालीहरू लागिरहेका छन् होइन। वास्तवमा बाहिरतिर चाहिँ के छ? तपाईँ बेलायतमा बस्नुहुन्छ, विशेष गरेर पर्यटन क्षेत्रसँग रिलेटेड भएर काम गर्नुहुन्छ, तपाईँसँग दिनमा धेरै त्यहाँका स्थानीय मान्छेहरू घुलमिल हुन्छन्, भेटघाट हुन्छन्, उनीहरूको बुझाइ चाहिँ के छ नेपालप्रति?
नेपाललाई अति माया गर्छन्। नेपाल एउटा सुन्दर देश हो भन्ने कुरामा संसारलाई नै थाहा छ। विशेष गरेर बेलायत र नेपालको सम्बन्ध एउटा कूटनीतिक सम्बन्धदेखि लिएर सबै हाम्रो यस्तो किसिमको एट्याचमेन्ट छ कि 200 वर्षको सम्बन्ध, it's a great thing. अनि यो भूकम्पको बेलामा पनि हाम्रो श्रद्धेय एनआरएन अध्यक्ष शेष घलेज्यूको नेतृत्वमा मैले पनि एक महिना नेपालमा आएर एनआरएनको माध्यमबाट र इन्डिभिजुअल माध्यमबाट विभिन्न ठाउँमा गएर मैले भेट्ने, हाम्रो अर्गनाइजेसनबाट म र मेरो भाइ यादव भण्डारी हामी सँगै आएर एक महिना हामीले नेपालमा विभिन्न ठाउँमा हामीले भिजिट गऱ्यौँ, सक्दो आफ्नो हैसियत अनुसार सहयोग पनि गऱ्यौँ। र नेपाली हामीसँग केही बेलायती मित्रहरू पनि आएका थिए हाम्रो इनिसिएसनमा, उनीहरूले पनि आएर केही हेल्प गरे। कस्तो भन्दाखेरि एउटा जस्तो दुःखमा पनि जस्तो परिस्थितिमा पनि हाँस्न सक्ने र हामी कतिपय ठाउँमा उहाँहरू 2-3 दिनदेखि भोकै हुनुहुन्थ्यो होला, हामी राहत बाँड्न गइरहेका थियौँ, जाने बित्तिकै हामीलाई केही खाना उहाँहरूले अफर गर्ने, अनि के खानुहुन्छ, बस्ने ठाउँ छैन, एउटा जे छ उहाँहरूले दिने, त्यो त वास्तवमा धेरै राम्रो पक्ष हो। त्यही भएर पनि नेपाली दुःख सुख जस्तो परिस्थितिमा पनि हामी अगाडि बढिरहेका छौँ र नेपालको लागि वास्तवमा भन्नुपर्दा जति वर्स्ट हुनुपर्ने थियो भइसक्यो, अब भनेको राम्रो मात्रै हो, अब एभ्री डे बेटर हो। हामी सबैले राजनीतिज्ञहरूले पनि बुझ्नु भएको छ हामी कति पछाडि पऱ्यौँ भनेर, एउटा पब्लिकहरूले पनि बुझेका छौँ र बाहिर बस्ने एनआरएनहरूले पनि नेपाललाई अति माया गरेर सुखमा मात्रै हामीलाई भन्ने गरिन्थ्यो, दसैँ मान्न आउँछन्, बाबुआमालाई भेट्छन्, सोल्टीमा बस्छन्, गफ ठुला गर्छन्, जान्छन् भनेर। हामीले यो भूकम्पको बेलामा एउटा श्रद्धेय अध्यक्षज्यू लगायतका संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, हामी सम्पूर्ण विभिन्न देशबाट अब सबै साथीहरूले कति मेहनत र खट्नुभयो, त्यो एउटा सराहनीय भएको छ र हामीलाई पनि एउटा नेपाली हुनुमा गर्व छ र दुःखमा हामीले नेपाललाई अझै बढी सम्झिन्छौँ भन्ने कुराको एउटा उदाहरण पनि हो। नेपाल विश्वमा हामी धेरै देशमा ट्राभल गऱ्यौँ, नेपाल अति सुन्दर छ, केही संरचनाहरू इन्फ्रास्ट्रक्चरहरू हामीले बनाउनु पर्ने जरुरी छ, त्यसमा सबै नेपाल सरकार पनि लागिरहेका छ, हामी एनआरएनबाट पनि लागिरहेका छौँ, पार्टनरसिपमा हामीले काम गर्दै जानुपर्छ। नेपाल छिटै नै हामी यति आशावादी छौँ कि नेपाल समृद्ध देश हुनेछ, त्यसमा हामी ढुक्क छौँ।
हो, साँच्चै नै तपाईँले अहिले मैले सोध्नै खोजेको प्रश्नको उत्तर तपाईँले भनिसक्नुभयो। खास गरेर गैर आवासीय नेपालीहरूले जुन विदेशमा बसेर तपाईँलाई जुन खालको आरोप लाग्थ्यो दसैँको बेला बेलातिर होइन, एनआरएनको भेला हुन्छ, सम्मेलन हुन्छ, त्यतिखेर आउँछन्, घुम्छन्, भेटघाट गर्छन्, ठुलो ठुला कुरा गर्छन्, तर वास्तवमा भूकम्पको बेला भयो या नाकाबन्दीको बेलामा तपाईँले एउटा राम्रो उदाहरण दिनुभयो। खास गरेर हामी त्यति बेला मात्र होइन है, सुखको बेला मात्र होइन, दुःखमा पनि हामी साथ साथ छौँ भनेर जुन खालको भित्रैदेखि एउटा देखाउनु भयो नि कमिटमेन्ट, त्यसले साँच्चै नै तपाईँहरूप्रतिको विश्वास पनि एउटा जगाएको छ। मैले यहाँ जोड्न चाहन्छु, खास गरेर तपाईँहरूले यो पुनर्निर्माणका लागि पनि ठुल्ठुलो कामहरूको योजनाहरू बनाउनु भएको थियो, खास त्यो पुरा हुन सकेको छैन। तपाईँहरूको पनि, तपाईँको पर्सनली पनि कन्ट्रिब्युसन छ, मैले बुझेको छु। मलाई लाग्छ बेलायतबाट पनि तपाईँहरूले पचासौँ लाख रुपियाँ चाहिँ त्यो नाकाबन्दीको बेलामा पैसा उठाएर पठाउनु भएको थियो। त्यसो हुँदाखेरि यो सबै कुराहरूलाई हेर्दाखेरि नि जस्तो हजारवटा घर बनाउने योजना तपाईँहरूको अहिलेसम्म पनि पुरा हुन सकेको छैन, तपाईँहरूको कारणले भन्दा पनि सरकारको कारणले, मलाई त्यो थाहा छ। तर यो सबै गर्दा नि हामी गर्छौँ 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 भनिराख्नु भएको छ तपाईँहरू, होइन, गर्ने ठाउँ देऊ भनिराख्नु भएको छ, तर गर्न नपाउँदा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त?
बेला बेलामा स्मुथली काम गर्न नपाउँदाखेरि बिटर हुनु स्वाभाविक हो। च्यालेन्जेसहरू हामी अब दुईटा ठुला देशका बिचमा छौँ, हामी विभिन्न इन्फ्लुएन्स हुन सक्छ, एनआरएन बढी हाबी भएर हाम्रो वास्तवमा सबैलाई नभनौँ केही यस्तो परिस्थितिमा पनि हामी गुज्रिरहेका छौँ कि समृद्ध नेपाल नेपालीले मात्रै नबनाएर हाम्रो पनि त्यहाँ केही स्टेक होस् भन्ने किसिमको हामी परिस्थितिबाट गुज्रेको अवस्थामा नेपाल सरकार, नेपालीहरू र एनआरएनहरू एक हुन जरुरी छ र हामीलाई वेलकमिङको वातावरण छ, गर्नुभएको छ। नेपाल सरकारले पनि हामीलाई समय समयमा रिकग्नाइजेसन गरिराख्नु भएको छ। प्रधानमन्त्रीको आर्थिक सल्लाहकार एनआरएनको अध्यक्ष हुनुहुन्छ। यो सबै कुराहरू प्रशंसनीय छ, तर पनि काम स्मुथली गर्न नपाउँदा बिटर एक्सपिरियन्स हुन्छ। तर पनि यसलाई चिरफार गर्दै हामी फर्स्ट जेनेरेसनका नेपालीहरू कमिटेड छौँ। ढिलो चाँडो हामीले सङ्कल्प गरेको कुराहरू हामीले गरिरहेका छौँ र गर्छौँ पनि र उत्साहित पनि छौँ। र एउटा अपर्च्युनिटी पनि र च्यालेन्जेस पनि हामीलाई सेकेन्ड जेनेरेसनका हाम्रा बच्चा बच्चीहरूलाई नेपालसँग जोड्न, नेपालमा अलिकति वेलकमिङ वातावरण गराउनलाई नेपाल सरकार अझै सचेत हुनुपर्छ नि छ। त्यो भयो भने नेपाल बनाउनलाई बाहिर बसेका नेपालीहरू र यो देशमा बसेका नेपालीहरू स्वच्छ नेपाली जसले नेसनल इन्ट्रेस्टमा मात्रै काम गर्छन् त्यो ग्रुपको एउटा झुन्ड एक हुन्छ भने नेपाल छिटै नै समृद्ध हुन्छ।
जस्तो तपाईँले अहिले ठ्याक्कै प्रसङ्ग जोड्नुभयो, खास गरी सेकेन्ड जेनेरेसन छ नि, जस्तो तपाईँहरू गभर्मेन्टलाई भन्दै हुनुहुन्छ, अभिभावकको पनि आफ्नो ठाउँमा भूमिका होला होइन, तर गभर्मेन्टले चाहिँ के गर्ने भने जस्तो अहिले नयाँ पुस्ता छ जुन बेलायतमा भनौँ, अमेरिकामा भनौँ होइन, सिङ्गापुरमा भनौँ, यी सबै विभिन्न अब युरोपियन मुलुकहरूमा भनौँ, धेरै जेनेरेसनहरू अब हङकङमै भनौँ, धेरै जेनेरेसन चाहिँ अब अहिले पछिल्लो जेनेरेसन चाहिँ साँच्चै नेपाल भनेको कहाँ पर्छ भन्ने खालको जेनेरेसन पनि छ। उनीहरूलाई जोड्नको लागि अब गभर्मेन्टको तर्फबाट के गर्नुपर्छ र अभिभावकको पनि भूमिका सँगै जोड्नुपर्छ होला है?
वास्तवमा अभिभावकको भूमिका पहिलो भूमिका हो। हामीले नेपाललाई माया गर्छौँ, नेपालमा आफ्ना भएका सन्ततिहरू, आफ्ना पूर्वजहरू, आफ्ना प्यारेन्ट्सहरू सबैसँग उनीहरूको सम्बन्ध गराइराख्नुपर्छ। एटलिस्ट सकिने हैसियत अनुसार वर्षको एकचोटि भ्याकेसनमा नेपाल ल्याउने र थोरै धेरै उनीहरूको सेभिङ आफ्नो भएकोबाट उनीहरूको कृषिमा होस्, कुनै न कुनै सेक्टरमा केही लगानी गरिदिएर यो तिमीहरूको हो, यो बारी तिमीहरूको, यो वृक्षारोपण तिमीहरूले गरेको भन्ने किसिमका म्यासेज गरेर एउटा एट्याचमेन्ट हामीले दिनुपर्छ। उनीहरूलाई भौतिक सुविधासँग मात्रै दाजेर विभिन्न अरू देशमा होलिडे लानुभन्दा एक वर्षको एकचोटि नेपाल टेकाउनै पर्छ। एउटा एट्याचमेन्ट हामीले जोड दिइराख्नुपर्छ। र नेपाल सरकारले पनि विभिन्न कलेज, युनिभर्सिटी, स्कुलमा राम्रो गरिरहेका नेपालीहरू जसले नेपाललाई पनि प्रमोट गरिरहेका छन् आफ्नो सेक्टरबाट, हाम्रा सबै बच्चा बच्चीहरू चाहिँ नि they are goodwill ambassador for Nepal, तिनीहरूले ठुलो रोल खेलिरहेका हुन्छन् र एभ्री नेपालीहरूको बच्चा बच्चीहरू युनिभर्सिटी, कलेज, स्कुलमा धेरै राम्रो गरिरहेका छन्। त्यस्तोलाई रिकग्नाइज गरेर एउटा मेकानिजम बनाएर एम्बेसीको मार्फतबाट हुन्छ अथवा स्थानीय संस्थाको मार्फतबाट हुन्छ, त्यो रिफरेन्समा जो जसले राम्रो गरिरहेको छ नेपाल सरकारले एउटा एप्रिसिएसन गरिदिने, वर्षको एकचोटि बोलाउने, एउटा हामीले राष्ट्रिय पर्व मनाएको अवसरमा एउटा त्यस्तो कुनै अवसर जुराएर विभिन्न देशबाट तिनीहरूलाई एउटा रिकग्नाइज गर्ने हो भने त्यसको एउटा म्यासेज के जान्छ भने मैले एउटा सम्मान पाउँदैछु भनेपछि उसले आफ्नो साथीहरू ल्याउँछ, जुन देशमा बस्यो एक दुईजना साथीहरू ल्याउँछ, तिनीहरूकै साथीहरू भोलि बिहान त्यहाँका गभर्मेन्टमा जाने छन्, तिनीहरू नै भोलि बिहान पोलिसी मेकर हुनेछन्, एउटा एट्याचमेन्ट बढ्छ र उसले आउँदाखेरि टुरिज्म त्यसै भित्रिन्छ। हामी नेपालीहरू नै नेपाल वर्षको एकचोटि भिजिट गर्ने, बच्चा बच्ची ल्याउने हो भने त्यही नै एउटा इक्जाम्पल हुनसक्छ। त्यसले गर्दा एउटा इन्करेजमेन्ट र एट्याचमेन्ट नेपालसँग सधैँ भइरहेको छ। त्यो भयो भने हाम्रा सेकेन्ड जेनेरेसनले पनि फर्स्ट जेनेरेसनका नेपालीले जस्तै नेपाललाई माया गरे भने समृद्ध नेपाल नेपालीले नै जति अति नै छिटो बनाउँछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
कति गम्भीर कुरा गर्नुभयो तपाईँले। खास गरेर हामी नेतालाई गाली गर्छौँ, देशलाई गाली गर्छौँ, तर हामीले माया गर्न जानेनौँ। हामी नेपालमा बस्छौँ, वास्तवमा नेपालीलाई नै गाली गर्छौँ, तर विदेशमा बस्छौँ खास पनि बल्ल नेपाली आफ्नो देशलाई, आफ्नो नेतालाई माया गर्न थाल्छौँ। तपाईँले साँच्चै त्यो भावना ठ्याक्क जोड्नुभयो कि खास गरेर आफ्नो बच्चा, आफ्नो सन्तान, आफ्नो पुस्तालाई हाम्रो नेपाल के हो त भन्ने देखाउन जरुरी छ, होइन? हामी साँच्चै नै नेपाललाई माया गर्छौँ, नेपालीलाई माया गर्छौँ भने हाम्रो पुर्खा जन्मेको ठाउँ यहाँ हो, हाम्रो पुर्खौली थलो यो हो भनेर हामी किन नचलाउने भन्ने कुरा यहाँको महत्त्वपूर्ण सन्देश छ। खास गरेर त्यो सन्देशसँगै जोडेर मलाई जान्न मन लाग्यो, धेरै अहिले नयाँ जेनेरेसनले हाम्रो भाषा बुझ्दैनन् कि उनीहरूले त्यहीँको भाषा बोल्छन्, त्यहीँको संस्कार बुझ्छन् उनीहरूले, तर अहिले यो परिवेश अनुसारको नयाँ टेक्नोलोजीसँग उनीहरू फ्रेन्डली छन्। हाम्रो धेरै जेनेरेसन चाहिँ फेरि त्यहाँ यहाँ ग्याप छ। उनीहरूको सिकाइ, उनीहरूको भोगाइ र उनीहरूको अनुभवलाई पनि यहाँनिर जोड्न सक्यो भने, होइन, जोड्न सक्यो भने, यहाँ कलेज स्कुलहरूमा सेयरिङ गर्न सक्यो भने त्यसले पनि वास्तवमा उपलब्धिमूलक गर्ला र उनीहरूको एट्याचमेन्ट बढ्थ्यो होला। त्यो गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
एकदम अवश्य सम्भावना छ। विशेष गरेर बेलायतको प्रसङ्गमा मैले कुरा गर्दाखेरि बेलायतमा हामीले विगत 8-9 वर्ष पहिला एउटा भाषा, संस्कृति र नेपाल जोड्नलाई के हुन सक्छ भने एउटा नेपाली टेलिभिजन हामीले विभिन्न सेक्टरका साथीहरू मिलेर हामीले एउटा व्यावसायिक मित्रहरूले हामीले सुरु गऱ्यौँ। त्यसको उद्देश्य पनि के थियो भने यहाँबाट जाने प्यारेन्ट्सहरूलाई एउटा इन्टरटेनमेन्ट र बच्चा बच्चीहरूले पनि कमसेकम गीत मात्रै गुनगुनाउन्, नेपालका जोक्सहरू बुझुन्, नेपालका कमेडी प्रोग्रामहरू हेरुन् भनेर, नेपालका कलाकारहरूलाई चिनुन्, सम्मान गर्न सिकुन् भनेर हाम्रो त्यो नेपालसँग जोड्नलाई के हुनसक्छ भनेर हामीले त्यहाँ ह्युज, हामीलाई पनि अब लर्निङ फेसमै थियो, हाम्रो भावना थियो, तर टेलिभिजन हाम्रो विषय थिएन, तर धेरै कस्टली हामीले बेलायतको महँगो ठाउँमा हामीले अफिस लिएर हामीले गऱ्यौँ। यस्तै हामी बेलायतको प्रसङ्ग कुरा गर्नुहुन्छ भने तपाईँहरू न्युज मिडियाबाट प्रशस्तै अपडेट हुनुहुन्छ। बेलायतमा नेपालीहरूको सङ्ख्या ओभर 1 लाखभन्दा बढी भइरहेको छ र हामीले नेपाली भाषा संस्कृतिलाई जगेर्ना गर्नलाई सबै त्यहाँ बसेका सबै नेपालीहरू एकदम कमिटेड छौँ र बच्चा बच्चीहरूलाई नेपाली भाषा नै बोल्न हामीले इन्करेज गर्छौँ घरमा। र हामीले एउटा जोड्न खोजेको प्रसङ्ग हाम्रा भावी सन्ततिहरूलाई नेपालमा कुनै न कुनै माध्यमबाट उनीहरूको स्कुल भ्याकेसनमा जोड्ने हो भने भोलि बिहान तिनीहरूले तिनीहरूसँग साथीहरू लिएर आउँछन्, बेलायती साथीहरू लिएर आउँछन्, यहाँ ल्याएर उनीहरूलाई विभिन्न स्कुल एक्टिभिटिजहरूमा इन्भल्भ गराउने, अब राष्ट्र प्रमुखले एउटा रिसेप्सन होस्ट गरिदिने विभिन्न देशको, उनीहरूलाई एउटा रिकग्नाइजेसन फिल हुन्छ र उनीहरूलाई पनि एउटा च्यारिटी कामहरूमा विभिन्न ठाउँहरूमा, जस्तो अहिले भर्खरै प्रिन्स ह्यारीले एउटा गाउँ गाउँको स्कुलमा गएर ढुङ्गा बोक्नुभयो, स्कुल बनाउनलाई पुनर्निर्माणमा सहयोग गर्न, त्यसले गर्दा हामीलाई एउटा म्यासेज के गएको छ भने हामीले पनि केही कन्ट्रिब्युसन गरिरहेका साथीहरू प्रशंसा नगर्नेलाई पनि एउटा चेतना होइन, बेलायतको राजकुमार आएर यहाँ त्यस्तो कन्ट्रिब्युसन गर्न सक्छ भने why not we भन्ने किसिमको म्यासेज गर्छ। यसलाई जोड्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरामा हामी एकदम उत्साहित
हुन्छ, मैले तपाईँसँग अघि जो जान्नै चाहिरहेको थिएँ, खास गरेर प्रिन्स ह्यारीले जुन एक हप्ताको लागि भनेको विशेष 2 हप्ताको लागि उहाँ घुमेर जानुभयो, घुमेर मात्र होइन, उहाँ आयुष आराम होइन, उहाँले यहाँ आएर श्रम गर्नुभयो, एउटा सन्देश दिनुभएको छ। खास गरेर पुनर्निर्माणका लागि, खास गरेर पुनः भूकम्पले विक्षिप्त बनेका गाउँघर होस् होइन, बालबालिका होस्, उनीहरूलाई खास गरेर एउटा ऊर्जा दिएर गएको छ, एउटा सम्मान दिएर गएको छ होइन। त्यसले खास गरेर नेपालप्रतिको बेलायतको माया कति रहेछ भन्ने कुरोको पुष्टि गर्छ होइन।
छौँ।
तर यहाँ धेरैले भने यो सब देखावटी हो, तपाईँलाई के लाग्छ? तपाईँ त एक दुईवटा रिसेप्सनहरूमा पनि सँगसँगै हुनुहुन्थ्यो।
वास्तवमा यो देखावटी होइन, बेलायतप्रतिको ट्रु एफेक्सन र ट्रु माया हो। हामीलाई यसले यो भूकम्पले हामी एक वर्ष पछाडि 72 साल हाम्रो लागि त्यति राम्रो भएन, एउटा इतिहासमै एउटा कालो वर्षको रूपमा हामीलाई चाहिँ नि अब त्यसरी हामीलाई लियो। अब प्रिन्स ह्यारीले जुन म्यासेज हामीलाई दिनुभयो यो देखावटी होइन। उहाँलाई के थियो र? उहाँले यो मात्रै नभएर विभिन्न देशहरूमा एउटा च्यारिटी काममा बेलायतको राजपरिवारको कन्ट्रिब्युसन, उहाँको आमा प्रिन्सेस डायनाले पनि यहाँ आएर क्या काम गर्नुभएको छ, प्रिन्स चार्ल्सले आएर काम गर्नुभएको छ। उहाँले यो एक्सटेन्सन गरेर म दुईवटा रिसेप्सनमा सँगै थिएँ। लास्ट ब्रिटिस एम्बेसीमा भएको रिसेप्सनमा त्यतिखेरसम्म पनि हाम्रो कार्यवाहक राजदूत तेजबहादुर छेत्रीजी यहीँ हुनुहुन्थ्यो, हामीसँग सँगै हुनुहुन्थ्यो। भोलि राजकुमारको विदाई छ भन्ने किसिमको प्रसङ्गहरू चलिरहेको थियो। राजकुमारको स्पिचमा उहाँले चाहिँ नि "I have extended my stay for another 6 days" भनेर जुन भन्नुभयो, त्यतिखेर हामी यति उत्साहित भयौँ। हामी टुरिज्म बोर्ड नेपालको एउटा स्लोगन छ, "Nepal once is not enough" भन्ने कुरा, र "Nepal once one week is not enough" भन्ने पनि एउटा अर्को म्यासेज गयो।
पुष्टि गर्नु।
त्यही भएर यसले त हामी एकदम उत्साहित छौँ र हाम्रो नेपाललाई प्रमोसन गर्नलाई बेलायतको एउटा राजपरिवारले खेलेको भूमिकालाई हामीले प्रशंसा गर्नुपर्छ, क्रिटिसिजम गर्न हुँदैन। हामीलाई यो एकदमै यो हाम्रो इतिहासमै कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा हामी ढुक्क हुनुपर्छ र गर्व पनि गर्नुपर्छ।
जब यतिखेर खास गरेर विश्वको ध्यान पनि हाम्रो नेपालप्रति आकर्षित भयो है, खास गरेर प्रिन्स ह्यारीले जुन भिजिट गरेको, त्यसपछि गएर बालबच्चाहरूसँग, स्कुलको विद्यार्थीहरूसँग भलिबल खेलेको, सँगसँगै ढुङ्गा बोकेको, गिटी बोकेको, अनि साँच्चै नै त्यो वृद्ध जो सबै अनुहार चाउरिएका छन् तर उहाँसँग मुस्कुराउँदा वास्तवमा संसार हाँसेको जस्तो अनुभव भइरहेको थियो नि।
हो
त्यसले विश्वलाई एउटा सन्देश दिइरहेको थियो, खास गरेर नेपालमा जुन खालको भूकम्पले ध्वस्त भएको छ, केही छैन भन्ने थियो, तर होइन है, नेपालमा साँच्चै नै नेपालीहरू चाहिँ सहिष्णु छन्, नेपालीहरू साँच्चै शान्त छन्, उनीहरूले सन्देश शान्तिको दिइरहेछन् भन्ने खालको दिइरहेको थियो होइन, विश्वको मिडियाले कभरेज गरिरहेको थियो।
हो हो हो
त्यसले पक्कै पनि नेपालमा पर्यटन क्षेत्रको विकासका लागि, प्रवर्धनका लागि अझ टेवा पुग्छ होला कि कस्तो हो?
हो हो अवश्य। यसले एउटा राम्रो म्यासेज के दियो भने विभिन्न मिडियाहरूले अलिकति नेपाल ध्वस्तै भयो भन्ने किसिमले पनि पस्के बाहिर भूकम्पको बेलामा। केही साइटहरू हो हाम्रा, अब केही ज्यानहरू गुमे, तर यति ठुलो भूकम्पमा जति हामीले क्षति गऱ्यौँ हो, हामी 80 वर्ष पहिलाको भूकम्प हामीले बिर्सिसकेका थियौँ। त्यतिखेर मिडिया थिएन, हिस्ट्री थिएन, कतिले पढ्यो, कतिले भोग्नै भोगिएन, त्यो हामीले बिर्सिसकेका थियौँ। हाम्रो यो कन्स्ट्रक्सनहरू पनि जथाभावी, हामी केही पनि हामी हो हामी डेन्जर जोनमा छौँ भन्ने केही विज्ञहरूलाई थाहा थियो, तर हामीले एजुकेट गरेका थिएनौँ। हामी त्यहाँनिर हामी ब्लाइन्ड भएका थियौँ। र यो एउटा म्यासेज के दियो भने धनी गरिब उच निच सबै ठुला ठुला महल हुनेहरू भुइँमा ग्राउन्डमा सुत्न पर्यो, त्यो अनुभव हामीले पनि लियो र यस्तो म्यासेज गयो, त्यो नराम्रो भयो तर राम्रोको लागि। अब हामीले यो कुराहरूलाई पनि एड्रेस गरेर अब बन्ने कन्स्ट्रक्सन त्यसरी बन्छन्, अब बन्ने सबै संरचनाहरू त्यसरी बन्छौँ। र प्रिन्स ह्यारीको प्रसङ्ग उहाँले आएर जसरी आफ्नो एक्सटेन्सन गर्नुभयो, गाउँ गाउँमा जानुभयो, रमाउनु भयो, उहाँले एउटा स्पिचमा पनि भन्नुभयो म गोर्खाहरूको कन्ट्रीमा छु, म सुरक्षित छु, मलाई किन सेक्युरिटी चाहियो भन्नुभयो। एउटा त्यो म्यासेजले गर्दा नेपालीहरू कति हस्पिटालिटीमा कति अगाडि छन्, कस्तो आतिथ्यता छ, दुःखमा पनि हाँस्छन्, रमाउँछन्, आफ्नो काम आफै गरेका छन् भन्ने किसिमको म्यासेज दिनुभयो। र प्रिन्स ह्यारीले जुन आफ्नो समय एक्सटेन्सन गरेर गाउँ गाउँमा गएर विभिन्न पर्व, होली पर्व मनाउनु भयो, त्यसको इन्टरनेसनल मिडियाहरूले कसरी कभरेज गरिदियो, त्यो त हाम्रो एकदम राम्रो कुरो हो। यसलाई हामीले त अति प्रशंसा गर्नुपर्छ र यो कुरालाई हामीले बेलायतको राजपरिवार, बेलायती नागरिक सबैलाई हामीले उचित सम्मान गर्दै यसको हामीले राम्रोसँग पोजिटिभ वेबाट यसका फाइदाहरू हामीले लिनुपर्छ।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्तिममा आइपुगेका छौँ। खास गरेर तपाईँसँग कुराकानी गर्दाखेरि आज मलाई अलिक फरक अनुभूति भइरहेछ। खास गरेर अरू प्राय राजनीतिक दलका नेताहरूसँग गफ गर्ने होइन, तर आज तपाईँ एउटा उद्योगी व्यवसायी आफ्नो श्रम, आफ्नो पसिना, आफ्नो मेहनतले बेलायत जस्तो एउटा ठुलो बिग सिटीमा चाहिँ आफ्नो प्रभुत्व एउटा भिन्दै छुट्टै पहिचान बनाउन सफल हुनुभएको व्यवसायीसँग म कुरा गर्दै गर्दाखेरि मलाई छुट्टै अनुभूति भइरहेछ। खास गरेर अझ नेपालको एउटा सम्भाव्यता बोकेको पर्यटन क्षेत्रको लागि एउटा तपाईँ विशेष प्रतिनिधि हुनुहुन्छ। अब भनिदिनुहोस्, अब नेपालमा, अब हामी नेपालमा पर्यटन क्षेत्रको विकासका लागि हामीले नेपालीले र हामी विदेशमा रहेकाहरूले के गर्न सक्छौँ?
विशेष गरेर नेपाल सरकारले गरिदिनुपर्ने इन्फ्रास्ट्रक्चरमा अलिकति ध्यान दिइदिनु पर्यो र विभिन्न सेक्टरमा यो हस्पिटालिटी बिजनेसहरूलाई अलिकति मोनिटर गरेर जथाभावी होटल रेस्टुरेन्टहरू एउटा स्ट्यान्डर्ड मेन्टेन नगरिकन बेलायतबाट अथवा विभिन्न देशबाट हामी विभिन्न देशमा हामी पनि घुम्न जाँदा हाम्रो अनुभव, हामी विभिन्न देशमा होलिडे जान्छौँ, जाँदाखेरि सधैँ हामीले 5 स्टार होटल बुक गरे पनि सधैँ 5 स्टार होटल मात्रै हामी बस्न रुचाउँदैनौँ। स्ट्रिट फुड खान मनपर्छ, घुम्न मनपर्छ। हाम्रो एउटा स्ट्यान्डर्ड मेकानिजम अलिकति सेट गर्नुपर्छ हामीलाई, जस्तो कि जस्तो ठाउँमा गएर खाँदा पनि सुग्घर सफाइ मेन्टेन गरिदिनु पर्यो। सानातिना कुराहरू गभर्मेन्ट लेभलबाट र लोकल काउन्सिल, लोकल बरो, नगरपालिका आदि इत्यादिबाट ख्याल गरिदिनुपर्छ। र हामी हस्पिटालिटी सेक्टरमा भएका बाहिर अथवा विभिन्न बिजनेसमा भएकाहरूले हामीले यो सेक्टरलाई आफ्नो क्षेत्रबाट विभिन्न व्यवसायमा भएका आफ्ना मित्रहरूलाई, जुन देशमा बसिन्छ त्यो देशका मित्रहरूलाई लगानी अथवा घुम्न नेपाल जाउँ भन्ने किसिमको नारा हामीले लिएर यो वर्ष हामीले यो भर्खरै 72 साललाई हामीले बिदा गऱ्यौँ, 73 सालको हामी सुरु सुरुमा छौँ। यही प्रसङ्गमा मैले जोडेर सबैलाई नयाँ वर्षको हाम्रो मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। होपफुल्ली यो 73 सालमा हामीले पर्यटनहरू पनि दोब्बर गराउन सकौँ विभिन्न मुलुकबाट। अहिले पर्यटन बोर्डले पनि एउटा यो विभिन्न देशमा प्रतिनिधि छनौट गरेको छ। हामी एनआरएनहरूबाट पनि हामी एउटा कमिटमेन्ट गरिरहेका छौँ। हाम्रा विभिन्न किसिमले आफूले लगानी पनि भित्राउँ, हामी आफैले लगानी गरौँ र आफ्ना छिमेक, आफ्ना मित्र जुन देशमा हाम्रो कर्मथलो बनाइएको छ उनीहरूलाई पनि हामीले इन्करेज गरौँ, एकदम राम्रो हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
हस् हस्, धन्यवाद यहाँले समय दिनु संवादका लागि धन्यवाद छ।
धन्यवाद। Thank you so much.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बेलायतका लागि मानार्थ पर्यटन प्रतिनिधि तथा उहाँ चाहिँ खास गरेर त्यहाँ विभिन्न पेसा व्यवसाय हुनुहुन्छ। 25 वर्षदेखि बेलायत बस्दै आउनु भएको छ। उहाँ सानीमा हाइड्रो पावरमा समेत उहाँ संलग्न हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ पशुपति भण्डारी। आज हामीले उहाँसँग खास गरेर पर्यटन क्षेत्रको विकासका लागि, प्रवर्धनका लागि के कस्तो सम्भावना हुन सक्छन्, कसरी गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तोकमा, सातै हाङमा कोलेनीमा जग्गा जोडे कामाएको झोकमा। हौ लाखे के भा
सेवारो हो भेनाजु, सेवारो।
हौ।